बागमती प्रदेश प्राकृतिक सौन्दर्य, ऐतिहासिक धरोहर र सांस्कृतिक विविधताले भरिएको भूमि, जहाँ हिमालको काखबाट संस्कृति बग्छ र परम्पराले पर्यटनलाई जीवन्त बनाउँछ। पर्यटनका नयाँ सम्भावना, लुकेका गन्तव्यहरू, स्थानीय स्वाद, संस्कृति र समुदायका कथाहरू सबै एकै ठाउँमा। बागमती प्रदेशका पर्यटन गतिविधि, योजना, अनुभव र सम्भावनाको उजागर अब रेडियो नेपालमा बागमती पर्यटन डायरीका साथमा। बागमती प्रदेश संस्कृति तथा पर्यटन मन्त्रालयको सकारात्मक प्रयास, पर्यटन प्रवर्धन, संस्कृति र सम्भावनाको यात्रा। नमस्कार, कार्यक्रम बागमती पर्यटन डायरीमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म राधा ढुङ्गाना। सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल मार्फत प्रसारण हुने बागमती पर्यटन डायरी कार्यक्रमको आज हामी तेस्रो अङ्कमा छौँ। रेडियो नेपालको मिडियम वेभका विभिन्न फ्रिक्वेन्सीहरू साथै प्रदेश प्रसारण मार्फत तपाईँले कार्यक्रम बागमती पर्यटन डायरी यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम बागमती पर्यटन डायरी हरेक हप्ताको आइतबार अपराह्न 4:30 बजेदेखि 4:55 बजेसम्म करिब आधा घण्टाको अवधिमा नियमित रूपमा प्रसारण हुन्छ। यो कार्यक्रम बागमती प्रदेश सरकार संस्कृति तथा पर्यटन मन्त्रालयद्वारा प्रदेशभित्रको पर्यटन प्रवर्धन, प्रचार प्रसार तथा पर्यटन मार्फत आर्थिक, सामाजिक र सांस्कृतिक विकासमा योगदान पुर्याउने उद्देश्यका साथ उत्पादन गरिएको हो। यस कार्यक्रममा बागमती प्रदेशका प्रमुख तथा सम्भावनायुक्त पर्यटकीय गन्तव्यहरू, संस्कृति तथा पर्यटन मन्त्रालयले पर्यटन प्रवर्धनका लागि गरेका प्रयास, प्रदेशको पर्यटन क्षेत्रको वर्तमान अवस्था र सम्भावनाका विषयमा गतिविधिहरू, सूचनामूलक र तथ्यपरक सामग्री प्रस्तुत गरिनेछ। सिन्धुपाल्चोकको जुगल गाउँपालिका स्थित हगाममा निर्मित मञ्जुश्री पार्क तथा अध्ययन केन्द्र र यसको पर्यटकीय सम्भावनाबारे आज हामी कार्यक्रममा चर्चा गर्दैछौँ। नेपालको भौगोलिक नक्सामा सिन्धुपाल्चोक जिल्लालाई प्रकृतिको वरदान मानिन्छ, तर यही जिल्लाभित्रका कतिपय बस्तीहरू अझै पनि राज्यको मूल प्रवाहबाट टाढा छन्। तीमध्येको एक हो जुगल गाउँपालिकाको वडा नम्बर 6 हगाम। दशकौंदेखि आर्थिक, शैक्षिक र राजनैतिक रूपमा ओझेलमा परेको यो क्षेत्रले यति बेला मुलुककै ध्यान तान्ने गरी विकास र समृद्धिको नयाँ मोडल अघि सारेको छ। जुगल गाउँपालिकाको महत्वाकांक्षी गुरु योजना अन्तर्गत हगाममा निर्मित मञ्जुश्री पार्क तथा अध्ययन केन्द्रको पहिलो चरणको कार्य सम्पन्न भएसँगै यहाँ विकासको एउटा नयाँ युगको सुरुवात भएको छ। जुगल गाउँपालिकासँगै बागमती प्रदेश अन्तर्गत संस्कृति तथा पर्यटन मन्त्रालयको समेत लगानीमा मञ्जुश्री पार्क निर्माण भएको छ। मञ्जुश्री सम्वत 2862 सोनाम लोसारको अवसर पारेर हगामको समुद्री सतहबाट 2200 मिटर उचाइको अग्लो डाँडामा मञ्जुश्रीको प्रतिमा अनावरण समेत गरिसकिएको छ। जुगल गाउँपालिकाका अध्यक्ष रेशम स्याङ्बो र प्रख्यात बौद्ध विद्वान लामा गुरु खेन्पो भगेन्द्र शीलले संयुक्त रूपमा सोही प्रतिमाको अनावरण गरेपछि हगाम अब एउटा दुर्गम गाउँ मात्र रहेन, अन्तर्राष्ट्रिय पर्यटकीय गन्तव्यको मार्गमा एउटा शक्तिशाली ब्रान्ड समेत बन्ने भएको छ। जुगल गाउँपालिकाका अध्यक्ष रेशम स्याङ्बोले मञ्जुश्रीको प्रतिमा स्थापना भएपछि हगामको पर्यटन प्रवर्धनको नयाँ अध्याय सुरु हुने बताउनु भएको छ। ऐतिहासिक धार्मिक विश्वाससँग जोडिएको भएकाले यस स्थलको प्रवर्धनमा स्थानीय सरकारले जोड दिने उहाँको भनाइ छ।
र जुगल गाउँपालिकालाई धार्मिक एवं सांस्कृतिक हिसाबले जो एउटा बौद्ध धर्मावलम्बीहरूको बाहुल्य रहेको ठाउँ, यसलाई अलिकति माथि उठाउनुपर्छ भनेर हामी लागेको थियौँ। र त्यही सिलसिलामा हामी चुनावभन्दा अगाडि सबै वडा घुम्दै गर्दाखेरि मञ्जुश्री यो यही चाहिँ जुन पोन्जोङ गाङ, पोन्जोङ डाँडा भनेर हामीले यसलाई चिन्ने गर्छौँ। अहिले यसलाई मञ्जुश्री पार्क तथा अध्ययन केन्द्र भनेर हामी नामाकरण गरिसकेका छौँ। हामीलाई के लाग्यो भने सांस्कृतिक र पर्यटकीय हिसाब किताबले हाम्रो जुगल गाउँपालिकालाई प्रचार गर्नुपर्छ, यसलाई प्रसार गर्नुपर्छ भनेर हामी सोचेको थियौँ। र त्यही अनुसार हामीले र फेरि एउटा कुरा के चाहिँ एउटा किंवदन्ती पनि छ भनेदेखि मञ्जुश्री हिजो भोटबाट चाहिँ नेपाल काठमाडौँ खाल्डो छिर्दै गर्दा यो बाटो ओहोर दोहोर गरेको भन्ने हाम्रो एउटा किंवदन्ती पनि रहेको हुनाले हामीले जतै हेर्दाखेरि पनि बुद्ध मात्रै देख्ने, बुद्धको मूर्ति मात्रै देख्ने, बुद्धको प्रतिमाहरू मात्रै देखिने, गुरु रिम्पोछे पद्मसम्भवको मात्रै देखिने र मञ्जुश्रीको अलिकति कम देखिने भएको हुनाले ज्ञानको देवता भनेर हामीले उहाँलाई झ्यामियाङ, टिबेट भोट भाषाबाट झ्यामियाङ भन्छ, ज्ञानको देवता भनेर पनि हामीले चिन्छौँ उहाँलाई। र अहिले हामीले जो सोनाम लोछार जो हामीले मान्ने गर्छौँ नि हजुरको, त्यो चाहिँ त्यो लोछार प्रतिपादन गरेको उहाँले नै भन्ने एउटा विश्वास पनि छ। त्यो भयो हुनाले उहाँको प्रतिमा निर्माण गरौँ या पर्यटकीय हिसाब किताबले अलिकति जुगल गाउँपालिकालाई प्रवर्धन गरौँ भनेर वडा नम्बर 6 को यो 2200 मिटरको हाइटमा हामीले यो हगाम गाउँमा हामीले निर्माण गरेका हौँ। मुख्यतः यसको उद्देश्य भनेको पर्यटन प्रवर्धन र सांस्कृतिक चाहिँ धार्मिक हिसाबले प्रवर्धन गर्नु नै हो। हामीले यो बनाउनु त बनायौँ, यहाँ वरपरकोहरूको त आउनुहुन्छ उहाँहरू बेला बेलामा यहाँ दिनकै चाहिँ घुमघामको लागि आइरहनु भएको छ। हामीले यसलाई अब हजुरले पनि देखिरहनु भएकै छ, यसलाई चाहिँ अलिकति यो बाटोलाई अलिकति बाह्रै महिना चल्ने गरी अलिकति राम्रो चाहिँ स्तर उन्नति गरेर गराउन सक्यो भने यो सम्भव छ। र पर्यटन, स्थानीय पर्यटनहरू, आन्तरिक पर्यटनहरू, पर्यटकहरू चाहिँ आवजावहरू भइरहेको पनि छ। र यो पर्यटन त छँदैछ कि। र एउटा कुरा के भने हामी नेपाली समाज, पूर्वीय समाज चाहिँ तपाईँको धर्मप्रति अलिकति आस्था, धर्म भनेपछि अलिकति झुकिने भएको हुनाले मान्छेलाई एउटा अनुशासनमा राख्नलाई, अलिकति शिर न्याउरनलाई, धर्मप्रति अलि आस्था जगाउनलाई पनि हामीले निर्माण गरेका हौँ। मुख्यतः यहाँ गाउँपालिका प्लस प्रदेशको केही अंश प्रदेशको पनि चाहिँ लगानी रहेको छ। चाहिँ अरू धेरै चाहिँ तपाईँको चाहिँ लगभग 90% चाहिँ स्थानीय गाउँपालिका नै हो।
अबको केही वर्षमा हगामलाई अन्तर्राष्ट्रिय बौद्ध अध्ययन केन्द्र र धार्मिक पर्यटकीय हब बनाउने लक्ष्य राखिएको छ। अध्यक्ष स्याङ्बो भन्नुहुन्छ, त्यहाँ पुग्ने पर्यटकले स्थानीय उत्पादनको स्वाद चाख्नेछन्, स्थानीयकै होटल र होमस्टेमा बस्नेछन्, जसले गर्दा डलर र विदेशी मुद्रा सिधै त्यहाँका किसानको हातमा पुग्नेछ। यो परियोजनालाई यहाँसम्म ल्याउन जुगल गाउँपालिका पर्यटन समितिका अध्यक्ष एवं स्थानीय पर्यटन अभियन्ता मिलन तामाङको भूमिका पनि उल्लेख्य र प्रेरणादायी रहेको छ। हगाममै जन्मे हुर्केका तामाङले वर्षौंदेखि ओझेलमा परेको आफ्नो जन्मभूमिलाई कसरी विश्वको पर्यटकीय मानचित्रमा जोड्ने भन्ने सपना देख्नु भएको थियो। उहाँकै मुख्य परिकल्पना र प्राविधिक एवं रणनीतिक खाकाका आधारमा गाउँपालिकाले यसलाई गौरवको आयोजनाको रूपमा स्वीकार गरेको हो र पालिकाले प्रदेश सरकारसँगको सहकार्यमा यो परियोजना अघि बढाएको हो। मञ्जुश्री पार्क क्षेत्रलाई पर्यटकीय हब बनाउन जुगल गाउँपालिकाले ठूलो लगानी गरेको छ। साथै बागमती प्रदेश सरकारले पनि यस परियोजनामा हातेमालो गरेको छ। यस बृहत परियोजनाको विस्तृत परियोजना प्रतिवेदन लागत 9 करोड रुपैयाँ रहेको छ। हालसम्म करिब 90 लाख रुपैयाँ खर्च भई पहिलो चरणको काम र प्रतिमा स्थापना सम्पन्न भएको छ। भौतिक प्रगति समग्र डिपिआरको 30% काम सम्पन्न भइसकेको छ। यस आयोजनामा बागमती प्रदेश सरकारले 20% लगानी गरेको छ भने बाँकी सम्पूर्ण लगानी जुगल गाउँपालिका आफैले बेहोरेको छ। यसले स्थानीय सरकार र प्रदेश सरकार विकासप्रति कति जिम्मेवार छ भन्ने स्पष्ट पारेको अभियन्ता मिलन तामाङको भनाइ छ।
विशेष गरी यो तामाङ समुदायको जुन जसरी सोनाम लोसार मान्ने गरिन्छ, त्यो सोनाम लोसारको हामीले चाहिँ मञ्जुश्री सम्बत सोनाम लोसार भनेर मान्ने गर्छौँ कि यसको अर्थ सोनाम लोसार चाहिँ उहाँले चाहिँ सुरुवात गर्नुभएको भन्ने चाहिँ एउटा विश्वास छ। त्यसो कुरा यो ठाउँको लागि चाहिँ यो मञ्जुश्री पार्कले गर्दा धार्मिक रूपमा विशेष गरेर कल्चर टुरिज्मको लागि ठुलो काम गर्ने गर्छ भन्ने विश्वास छ। किनकि यो हाम्रो जुगल क्षेत्र चाहिँ हामीले पुरै टुरिज्म हब बनाउने एउटा ठुलो सङ्कल्प छ जुगल गाउँपालिका सरकारको। यसले गर्दा यो ठुलो सङ्कल्पको विभिन्न पूर्वाधार मध्येमा यो एउटा एक हो। यो अब जुगल गाउँपालिकाभित्र छिरेपछि सबै डाँडा काँडामा चाहिँ धार्मिक प्रतीक यस्तै मूर्तिहरू स्तूपहरू बनाएर प्लस यसको अन्तिममा चाहिँ जुगल हिमालमा छिर्ने भन्ने एउटा अन्तिम डेस्टिनेसन जुगल हिमाल हो। यसले गर्दा यो ठाउँमा यो स्थापना गर्दै गर्दा अघि भने जस्तो धार्मिक आस्थाको रूपमा ठुलो विश्वास रहन्छ। दोस्रो कुरो चाहिँ यो यहाँ आउने पर्यटकले गर्दा यहाँको स्थानीय जनताको आर्थिक उपार्जनमा राम्रो योगदान दिन्छ भन्ने चाहिँ मलाई विश्वास छ। अब यो त एकदमै हाम्रो टोटल बजेटको लगभग 25% मात्रै काम सम्पन्न भएको छ। हाम्रो टोटल प्रोजेक्ट त 9 करोडको प्रोजेक्ट हो। अहिले चाहिँ अब हामी करिब 1 करोडको हाराहारीमा यो काम सम्पन्न गर्दैछौँ र यो चाहिँ एकदमै सुरुवाती फेज हो। अझ हाम्रो त टोटल त 9 करोडको प्रोजेक्ट। एउटा हामीले यो स्थानीयले पनि विश्वास गरेको के हो भने यो जति पनि यो 360मा रहेको डाँडा चाहिँ आजको दिनसम्म एकदम सरकारी जग्गाको रूपमा थियो। योभन्दा माथि माथि प्राइभेट जग्गाहरू छ, तर यो ठाउँमा सरकारी जग्गा रहनु भनेको चाहिँ हिजो तिब्बतबाट चाहिँ काठमाडौँ छिर्दै गर्दा मञ्जुश्री यहाँ टेकेर चाहिँ जानुभएको भन्ने चाहिँ किंवदन्ती रहेको छ। यसले गर्दा यो ठाउँको महत्त्व अझ बढी, त्यसले गर्दा यो ठाउँहरू साँच्चीकै यो डाँडा चाहिँ आजको दिनसम्म चाहिँ एकदमै सार्वजनिक रूपमा बसिरहेको रहेछ कि। हाम्रो एउटा जुगल गाउँपालिका सरकारले बनाएको एउटा डिपिआर छ, त्यो डिपिआरलाई हामीले गाइडेन्सको रूपमा लिएर अगाडि बढ्दैछौँ। र अब हाम्रो प्लान त तपाईँको योभन्दा माथि यहाँबाट डाँडा देखिन्छ, त्यो माथि डाँडा र अझ माथि डाँडा यस्तै खालको स्तूपहरू, यस्तै खालको मूर्तिहरू निर्माण गर्दै गर्छौँ र योभन्दा पछाडि हामी 5 तालहरू निर्माण गर्छौँ। तालसँग चाहिँ स्तूप र त्यस पछाडि माथि डाँडासम्म सिँढी लगेर हामी चाहिँ यो सिङ्गो डाँडा नै हामी पुरा धार्मिक स्थलको हब बनाउने, प्लस हामी यो ठाउँले चाहिँ जुगल हिमाल र भैरवकुण्डको बेस क्याम्प बनाउने कि यहाँसम्म गाडीमा आउने, त्यसपछि हामी पुरै भैरवकुण्डसम्म सिँढी निर्माण गर्ने, यहाँबाट चाहिँ हामी चाहिँ जुगल हिमाल र भैरवकुण्ड बनाउने बेस क्याम्पको रूपमा निर्माण गर्दैछौँ। हामी हाम्रो मास्टर प्लान त्यो रहेको छ। तर अहिले चाहिँ अब बिस्तारै भर्खर 3 वर्षको कार्यक्रम हो, अब हाम्रो यो 10-15 वर्षको प्लानिङ हो, अब पछि निर्माण हुँदै जान्छ।
वडा नम्बर 6 का अध्यक्ष टङ्क तामाङका अनुसार मञ्जुश्री पार्कको निर्माणसँगै गाउँमा व्यवस्थित होमस्टे र होटल व्यवसायको सञ्जाल विस्तार गरिएको छ।
यो किन बनेको भन्दाखेरि यो जुगल गाउँपालिका भौगोलिक हिसाबले यो धेरै सुन्दर जुगल गाउँपालिका हो र त्यसमध्ये यो जुगलको 6 नम्बर वडा झनै सबै प्राकृतिक रूपमा एकदम सुन्दर सुन्दर ठाउँ हो र त्यसमा यो सँगसँगै हामीले यो जुन यो जुगल 6 को यो पहिले चाहिँ हामीले पन्जोङ डाँडा भन्ने गरेको थियो। यो पन्जोङ डाँडामा चाहिँ हामीले यो जुन यो हामीले मञ्जुश्रीको मूर्ति प्रतिमा निर्माण गर्यो र जुन यहाँनिर यो मञ्जुश्रीको मूर्ति यो प्रतिमा निर्माण गर्नुको कारण चाहिँ के हो भने पहिले यो जुन हाम्रो मञ्जुश्री चाहिँ यो तिब्बतबाट यही स्थान हुँदै जानुभएको भन्ने एउटा पुर्खाको भनाइ छ। त्यो अनुसारले हामीले यहाँ मञ्जुश्रीको प्रतिमा बनाएको र यो जुन अब यो जुन मञ्जुश्रीको यो प्रतिमा निर्माण भइसकेपछि यहाँको जुन आन्तरिक बाह्य पर्यटकहरू आउने सम्भावना एकदमै छ र यो जुन अब पर्यटक आउने भइसकेपछि भित्रिसकेपछि यहाँको पनि यो जुन जुगल 6 को पनि आर्थिक स्थिति पनि अलिकति उकास्ने हिसाबले हामीले यो निर्माण गरेको हो। र यो जुन एकदमै यो मञ्जुश्री यो प्रतिमा चाहिँ यो जुन अब यो बुद्धिस्ट धर्मावलम्बीहरूको यो ज्ञानको धनी भनेर चिनिन्छ मञ्जुश्रीलाई, यो एकदमै महत्त्वपूर्ण रहेको छ।
यसले स्थानीय युवाहरूलाई रोजगारीका लागि विदेश र सहर धाउनुपर्ने बाध्यता अन्त्य गर्ने लक्ष्य राखेको छ। पर्यटन प्रवर्धनका लागि आफ्नो गाउँमा सुरु भएको यो प्रयासलाई गाउँका स्थानीयहरूले पनि खुसी व्यक्त गरेका छन्। आफ्नो गाउँमा आइरहेको सुधारले पर्यटन प्रवर्धन हुँदै अन्तर्राष्ट्रिय जगतमा पहिचान सार्वजनिक हुने उनीहरूको विश्वास छ।
नमस्कार, मेरो नाम नवीन लामा। म यही जुगल गाउँपालिका वडा नम्बर 6 हगामको बासिन्दा हुँ। मञ्जुश्री पार्क बनाउनुको कारण चाहिँ यो हाम्रो मञ्जुश्री पार्क बुद्धिस्टहरूको लागि एक अध्ययन केन्द्र पनि हो। यो हाम्रो बाबुबाजेहरूले हिजो भन्ने गर्नुहुन्थ्यो, हामीले सुन्नमा आएको थियो, यो मञ्जुश्रीले पाइला टेकेको ठाउँ पनि भनिने गर्थ्यो यो पोन्जोङ डाँडालाई। यो पोन्जोङ डाँडा एउटा तामाङ भाषामा डाँडा आएर अनि तल फेरि गहिरो अनि फेरि डाँडा फेरि गहिरो भएको कारणले पोन्जोङ, त्यो कारणले त्यो पोन्जोङ डाँडा भनिएको हो। भर्खर भर्खर अब निर्माण सम्पन्न भयो भनौँ, आजदेखि अब आज उद्घाटन हुन्छ होला कि भन्ने ठुलो आशा छ।
छेतल तामाङ मञ्जुश्रीको पहिला यसबाट मञ्जुश्री हिँड्छ अरे, त्यो कारणले यहाँ मञ्जुश्रीको मूर्ति बनाएको बनाएर राम्रो पनि लाग्यो। अरूभन्दा अब मान्छे यहाँ धेरै आउला जस्तो लाग्यो। अरूभन्दा अब यति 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 बनाउँदै पनि मान्छे असारमा पनि आउँछ हेर्नु, जहिले पनि आउँछ, 12 महिना आउँछ। त्यो कारणले हामीलाई धेरै राम्रो लाग्यो।
प्रतिमा अनावरणका क्रममा लामा गुरु खेन्पो बगिन्द्र शैलले यस क्षेत्रको ऐतिहासिक र आध्यात्मिक पक्षबारे बताउनुहुँदै बौद्ध दर्शन र इतिहासका विभिन्न कालखण्डमा महामञ्जुश्री यही मार्ग हुँदै तिब्बतबाट नेपाल प्रवेश गर्नुभएको ऐतिहासिक जनश्रुति रहेको बताउनुभयो। काठमाडौँ उपत्यकाको पानी निकास गरी सभ्यता बसाल्ने मञ्जुश्रीको पाइला परेको यो भूमिमा उहाँकै प्रतिमा स्थापना हुनुले हगामको आध्यात्मिक गरिमा विश्वभर फैलिने गुरु खेन्पोको विश्वास छ। यसबारे उहाँको केही अनुभव सुनौ।
मञ्जुश्री भनेको चाहिँ नेपालको ऐतिहासिक नेपाल बस्ती बसाल्ने पहिलो व्यक्ति भनेर तपाईँले यो स्वयम्भू पुराणबाट पनि प्रष्ट हुन्छ। मञ्जुश्री उहाँको आफ्नो वासस्थान चाहिँ नेपाल होइन, फेरि उहाँ चाहिँ अहिले हाल आएर चाइनिज भाषामा ओतेन्साई भनिन्छ अथवा पञ्चशीर्ष पर्वत छेङदुबाट नजिक पर्छ चाइनामा, त्यहाँ मञ्जुश्रीको वासस्थान त्यहाँ हो। र उहाँबाट चाहिँ काठमाडौँ आउनु भएको कारण चाहिँ स्वयम्भू दर्शन गर्न अरे। स्वयम्भू भनेको चाहिँ कुनै व्यक्तिले बनाएको नभएर आफै प्रकट भएको स्वयम्भू, एज अ सेल्फ क्रिएट, आफै प्रकट भएको त्यो ज्योति एक हात जति अर्को स्वयम्भू थियो, त्यसको दर्शन गर्नलाई। अनि मञ्जुश्री चाहिँ अब मञ्जुश्रीको बारेमा म जस्तो साधारण व्यक्तिले भन्न त एकदमै एकदमै त्यो भन्न सक्ने अवस्था छैन, तर यहाँ केही कुरालाई मैले राख्न चाहेँ। र उहाँको चाहिँ स्वयम्भू सवारी भएर त्यहाँको सबै माहौल बुझ्नुभयो, त्यहाँको वातावरण बुझ्नुभयो। त्यहाँ नागदह भन्ने थियो। अनि उहाँले भविष्यलाई हेरेर यो नागदहको पानी बाहिर पठाउन सक्यो भनेदेखि यहाँ एउटा बस्ती बस्छ, स्वयम्भूको संरक्षण हुन्छ भन्ने उद्देश्य लिएर अनि उहाँले चाहिँ केही गल्छीहरू काटेर अनि विशेष गरेर चोभारको गल्छी काटेर अनि काठमाडौँ पहिलो नाम मन्जु पतन भन्ने नाम राखियो। पछि पछि गएर काष्ठमण्डप बनाइसकेपछि काठमाडौँ भयो। र मैले पनि के विचार गरेँ भने यो ठाउँ चाहिँ सम्भवतः मञ्जुश्री को नेपालको आगमनको बाटो यसै बाटोबाट आउनुभएकोले अनि हाम्रो तपाईँलाई जानेर होस् या नजानेर होस् या संयोगबाट होस् हाम्रो भोट भाषाले टेन्डेल मिल्यो, सगुन मिल्यो भन्ने हिसाबले चाहिँ यहाँ मञ्जुश्री स्थापना गर्नुभएको रहेछ। अति नै खुसी लाग्यो। अर्को हिसाबले भन्ने हो भने चाहिँ यो जुगल हिमाल हो नि त, जुगल हिमालको चाहिँ महिमा मैले केही सुनेको छु र विशेष गरेर यो कालचक्र तन्त्रमा आउने गर्दछ। र कालचक्र तन्त्रमा के उल्लेख भएको छ भन्दाखेरि भविष्यमा कुनै बेला यो पृथ्वी चाहिँ अहिलेको हिसाबले इस्लामिक को अधिकारमा पर्छ भन्ने पनि कुरा आएको छ। र त्यति बेला चाहिँ जो जो व्यक्तिहरूले कालचक्रको अभिषेकहरू लिनुभएको छ ती व्यक्तिहरू चाहिँ यहाँ आउनेछन्। र यहाँ यो अहिले जुन नेपेमासल भन्ने ठाउँ यस्तो हो कि त्यो भित्र यस्तो गुफा छ अरे कि 5 लाखभन्दा बढी व्यक्ति त्यो भित्र अटाउँछन् भन्ने कुराहरू आएको छ। र त्यसको चाहिँ चौतर्फी ढोकाहरू छन् र एउटा ढोका चाहिँ यो नेपेमाथलमा चाहिँ पर्दछ भनेर बताएको छ। र यसलाई चाहिँ यो धार्मिक हिसाबले यो नेपेमाथलले कुन हिसाबले बताएको छ भन्दाखेरि यो पृथ्वीमा चाहिँ तीर्थस्थान पवित्र सम्यक भगवान बुद्धका तीर्थस्थान चाहिँ 5वटा छन्। र पृथ्वीको केन्द्रबिन्दुमा रहेको चाहिँ बुद्धगया भयो र त्यस्तो पूर्वपट्टि रहेको चाहिँ अहिले जुन जहाँ मञ्जुश्री निवास छ पूर्वपट्टि रहेको तीर्थस्थान भयो। दक्षिणतर्फ चाहिँ पोताला भनिन्छ, अहिले ल्हासा पोताला होइन, अर्कै पोताला हो, अवलोकितेश्वर बस्ने पोताला, ढोलमा तारा बस्ने पोताला, त्यो पोताला भयो। अब पोतालामा त अहिले हामी जान सक्ने कुरो आएन। पश्चिमतर्फ चाहिँ उर्गेनकी युल ओडियन भन्ने अब हाल आएर त्यो चाहिँ पाकिस्तान र अफगानिस्तानको सीमामा पर्छ भनिएको छ, त्यहाँ अहिले हामी जान सक्छौँ भने उत्तरतर्फ चाहिँ श्यामबला भनिन्छ। यही श्यामबलाले पछि अपभ्रंश भएर साङ्ग्रिला भन्ने नाम पनि पर्न गयो र असली नाम चाहिँ श्यामबला। त श्यामबलाको चाहिँ यो विशाल स्थान त्यो चाहिँ त्यसलाई हामीले हिडन प्लेस अथवा बेयुल अथवा गुप्त स्थान भनिन्छ। त्यो शुद्ध ध्यान गर्ने व्यक्तिहरूले चाहिँ अनि ज्ञानको आँखाले मात्रै सिधै दर्शन पाउन सक्छन्। हामी जस्तो अज्ञानी यो पानी फोके आँखाले चाहिँ सिधै दर्शन पाउन यति सजिलो चाहिँ छैन। र अहिले त्यो जुन शम्बलाको जुन एउटा चाहिँ पूर्वपट्टिको द्वार भनौँ कि त्यो चाहिँ अहिले हाम्रो नेपेमाथल भन्ने यहाँ पर्दछ। म त्यहाँ पुगेको छुइनँ, त्यहाँ मेरो जाने इच्छा पनि छ। र हाम्रो एकजना बौद्ध विद्वान महान गुरु ढुक्पा रिम्पोछेले यहाँको बारेमा केही वर्णन गरेको पनि मैले सुनेँ। त्यो ढोका खोल्छु भनेर उहाँ लगायत त्यति बेला आवश्यक पर्ने चिजबिजहरू सरसामग्रीहरू जुटाएर उहाँहरू चाहिँ त्यहाँ जान लाग्दाखेरि त्यहाँ पुग्ने बेलामा चाहिँ ठुलो तुफान आएर चाहिँ सबै छिनबिन भयो, त्यो ढोकासम्म पनि पुनः असफल भयौँ भनेर उहाँले भनेको पनि मैले पाएँ। सम्भवतः यहाँ मञ्जुश्री सम्यक बोधिसत्व, हामीले उहाँलाई बोधिसत्व भन्छौँ, साँच्चीकै भन्ने हो भने जति पनि अब अहिले आउने सम्यक भगवान बुद्धहरू 1000 भगवान बुद्धहरूको उदय हुन्छ, त्यसमध्ये 4वटा बुद्धहरू आइसक्नु भएको छ। अब पाँचौँ बुद्धको उदय चाहिँ मैत्री बुद्ध आउने हो। यी सबै अधिकांश बुद्धहरूलाई बुद्धत्वको बाटो देखाउने गुरु चाहिँ मञ्जुश्री हो भनिन्छ। अहिले हाम्रा महान गुरु शाक्यमुनि बुद्धलाई पनि अनि यो बुद्धत्वको बाटो चाहिँ देखाउने जुन सुरुवात चाहिँ मञ्जुश्रीबाट भयो। मञ्जुश्रीबाट नै उहाँले चाहिँ अब हाम्रो भोट पासमा सेमकी अर्थात् बोधिचित्तको उत्पाद गरेर अनि उहाँले चाहिँ असङ्ख्य 3 कल्पसम्म पारमीहरू पुरा गरेर अनि बुद्ध गयामा अनि बोधिज्ञान प्राप्त गर्नुभयो भनिन्छ। त्यसकारण यो मञ्जुश्री चाहिँ हेर्दाखेरि चाहिँ 16 वर्ष उमेर, तर उहाँ चाहिँ पितामह, सबै भगवान बुद्धहरूका पितामह नै हुनुहुन्छ। अर्को तर्फबाट भन्यो भने अब यता नेपालतिर कतिले सरस्वती विद्याकी देवी भन्लान्, त सम्यक भगवानको मार्गमा चाहिँ विद्या ज्ञानको बुद्ध बोधिसत्व चाहिँ मञ्जुश्रीलाई लिएको छ। मञ्जुश्रीको चाहिँ जो खड्ग छ त्यो ज्ञानको खड्ग हो। यतापट्टि चाहिँ जुन यो पुस्तक लिएको छ त्यो चाहिँ प्रज्ञापारमिता भन्ने ग्रन्थ छ। अहिले पनि नेपालमा हाम्रो पहिल्यैदेखि रहेको प्रज्ञापारमिता ठमेलको ठम्बहाल, ठम्बहाल ठमेल भन्ने नाम पनि त्यहाँबाट बसेको हो। ठम्बहालमा चाहिँ त्यहाँ चाहिँ रञ्जना लिपिमा सुनको र चाँदीको अक्षरले लेखिएको प्रज्ञापारमिता अहिले पनि जीवितै छ भने पाटनको चाहिँ अनि यो हिरण्यवर्ण विहार भन्नेमा पनि प्रज्ञापारमिता रहेको छ। र त्यो प्रज्ञापारमितालाई चाहिँ अनि मञ्जुश्रीले चाहिँ अनि देब्रे हातमा यसरी एउटा चाहिँ कमलको फुलमाथि अनि पुस्तकको रूपमा धारण गर्नुभएको छ भने यतापट्टि आएर जुन दाहिने हातमा खड्ग चाहिँ त्यो प्रज्ञापारमिताले के बताइरहेको छ भन्दाखेरि हाम्रो जीवनमा आइपर्ने जति पनि समस्या चाहिँ अप्ठ्याराहरू छन् यो सबै के कारणले भएको, कुनै पनि भगवान्ले बनाएको होइन, कसैले चाहिँ हाम्रो टाउकोमा थुपारेको होइन, यो त हाम्रो आफ्नै अविद्याबाट आएको हो। यो अविद्याको जालो काट्नलाई के चाहियो भने प्रज्ञा ज्ञान चाहियो। ज्ञानको खड्ग भएपछि हामीले यो अविद्याको जालो काट्न सक्छौँ र हामी पनि भोलि गएर मञ्जुश्री बन्न सक्छौँ भन्ने हिसाबले चाहिँ उहाँले हामीलाई त्यो चाहिँ बताइरहनु भएको हो। र अधिकांश भगवान् बुद्धहरू प्रायः जसो उनीहरू कमलको फुलमा बसेका हुन्छन्। कमलको फुल चाहिँ बुद्ध धर्ममा एकदम महत्त्वपूर्ण छ। सम्यक भगवान् बुद्ध जन्मिँदाखेरि पनि कमलको फुल उत्पत्ति भएको थियो। उहाँ बुद्ध हुँदाखेरि पनि त्यहाँ कमलको फुल देखिएको थियो। अन्तिममा उहाँको चाहिँ कुशीनगरमा अब बुद्ध भाषामा देहान्त भनौँ, अब बुद्धको भाषामा परिनिर्वाण भनिन्छ, त्यो प्राप्त गर्दाखेरि पनि कमलको फुल देखा परेको थियो। कमलको फुल चाहिँ यस्तो हो, यो हिलोबाट उम्रिन्छ र हिलोले छुइँदैन। त्यसकारण यो ज्ञान हामीले प्राप्त गर्न सक्यौँ भने यो भव संसारको दलदलमा बसेर पनि भव संसारको दलदलले नछोइकन सत्व प्राणीहरूको हित र उद्धार गर्न सकिन्छ भन्नलाई चाहिँ अनि उहाँ चाहिँ त्यो कमलको फुलमा बस्नुभयो। त्यसपछि मुनितिर आएर आठवटा सिंह, चौतर्फी दुई दुईवटा सिंह गरेर आठवटा सिंहले उठाएको छ। यो सिंह चाहिँ सामान्य सिंह होइन, यो चाहिँ बोधिसत्वहरूले नै सिंहको रूप धारण गरेर अनि यसरी चाहिँ मञ्जुश्रीले उठाइरहेको, अर्थात् सिंह मञ्जुश्रीको वचनहरू चाहिँ यति सत्य छ कि जसरी जङ्गलका सिंहहरू एकपल्ट गर्जन गर्दाखेरि जङ्गलका अरू प्राणीहरू चाहिँ थर्कमान हुन्छन्, त्यसको जवाफ उनीहरूले दिन सक्दैनन्। त्यस्तै मञ्जुश्री भगवान् बुद्धहरूको वचन जब चाहिँ सिंहनाद हुन्छ र त्यो सत्य हुन्छ, त्यो कुनै पनि झुटो आरोप लगाएर त्यसलाई चाहिँ विसर्जित गर्न सकिँदैन, त्यो सिंह जस्तै हुन्छ भन्ने एउटा चाहिँ त्यसको बल, शक्ति, क्षमता चाहिँ दर्शाउनुको लागि चाहिँ अनि यसरी यो सिंहको चाहिँ चौतर्फी सिंह यसरी राखेको हो।
मञ्जुश्री पार्क एक स्थल मात्र होइन, यो जुगलको बृहत्तर पर्यटन सञ्जालको प्रवेशद्वार हो। अर्को प्रसिद्ध पर्यटकीय गन्तव्य भैरवकुण्ड र जुगल हिमालको आधार शिविरसम्म जोड्ने पदमार्गको रूपमा विकास गर्ने दीर्घकालीन योजना अघि सारेको छ। यो पदमार्ग तयार भएपछि हगाम सिन्धुपाल्चोककै एक प्रमुख धार्मिक, सांस्कृतिक तथा साहसिक पर्यटकीय हब बन्ने निश्चित देखिएको छ। हगाम भौगोलिक रूपमा विकट छ। यहाँको उकालो ओह्रालो र अप्ठ्यारो बाटोले गर्दा वर्षौंसम्म यो ठाउँ विकासको आँखामा पर्न सकेन। तर अहिले त्यही विकटतालाई साहसिक पर्यटनको रूपमा विकास गर्ने गाउँपालिकाको आँट प्रशंसनीय छ। पार्क निर्माणसँगै सडकको स्तर उन्नति र खानेपानीको व्यवस्थापनमा पनि गाउँपालिकाले ध्यान दिएको छ। प्रदेश सरकारको सहयोगमा जुगल गाउँपालिकाले हगाममा गरेको यो सुरुवात देशभरका स्थानीय तहका लागि प्रेरणाको स्रोत बन्न सक्छ। ज्ञान र बुद्धिका प्रतीक मञ्जुश्रीको छत्र छायामा अब हगामले विकासको नयाँ उचाइ लिनेमा स्थानीयहरू विश्वस्त छन्। पर्यटन र स्थानीय उत्पादनको संयोजनले नै नयाँ जुगलको जग बसाल्नेछ। अबको हगाम केवल एउटा गाउँ रहने छैन, यो त अन्तर्राष्ट्रिय स्तरको पर्यटकीय गन्तव्य बन्ने दिशामा अग्रसर छ। जुगलको हगाममा बनेको मञ्जुश्री पार्कको विषयवस्तुको चर्चासँगै हामी कार्यक्रमको अन्त्यतिर आएका छौँ। तपाईँले यस कार्यक्रमलाई रेडियो नेपालमा हरेक हप्ताको आइतबार यसै समयमा करिब आधा घण्टासम्म सुन्न सक्नुहुन्छ। रेडियो नेपाल मिडियम वेबका विभिन्न फ्रिक्वेन्सीहरू र प्रदेश प्रसारण मार्फत तपाईँले बागमती पर्यटन डायरीलाई सुन्न सक्नुहुन्छ भने रेडियो नेपालको वेबसाइट तथा रेडियो नेपाल मोबाइल एपबाट समेत कार्यक्रमलाई संसारभर सुन्न सक्नुहुन्छ। आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे प्रतिक्रिया दिनुहोला। अर्को हप्ता बागमती प्रदेशका पर्यटकीय गतिविधिसहित नयाँ विषयको जानकारीका साथ तपाईँ हाम्रो भेट हुनेछ। आजको कार्यक्रमबाट प्राविधिक साथीसहित कार्यक्रम उत्पादक तथा प्रस्तोता राधा ढुङ्गाना बिदा चाहन्छु। नमस्कार।